सो आज हामी चाहिँ यो मेल मर्ज फिचरको चाहिँ डेमोन्स्ट्रेसन दिन गइरहेको छौँ। अब यो मेल मर्ज फिचर भनेको कुन टाइममा युज हुन्छ भन्दाखेरि कुनै पनि धेरै रेसिपिएन्टहरूलाई चाहिँ सिमिलर प्याटर्नको म्यासेज तर इन्डिभिजुअल रेसिपिएन्टको हिसाबले कस्टमाइज गरेर पठाउनु पऱ्यो भने चाहिँ एकदम युजफुल हुन्छ। सो त्यो मेल मर्जको लागि चाहिँ मैले नर्मली केमा युज गर्छु भन्दाखेरि पे स्लिप्सहरू सेयर गर्नलाई इम्प्लोइजहरूलाई, धेरै इम्प्लोइजहरू हुनुहुन्छ भने पे स्लिपहरू सेयर गर्नलाई एकदमै इफेक्टिभ टुल छ, जुन मैले धेरै समय भइसक्यो युज गरेर आएको। अब यो मेल मर्ज फिचरको लागि चाहिँ हाम्रो प्रि रिक्विजिट सबभन्दा पहिलो कुरा हामीलाई चाहिने भनेको माइक्रोसफ्ट आउटलुक। त्यसमा चाहिँ हाम्रो इमेल सिङ्क भएको हुनुपर्छ, किन भन्दाखेरि मेल मर्जबाट हामीले सबै इमेलबाट कम्युनिकेसन फ्लो गर्ने हो। हामीले त्यो इमेल गर्नको लागि चाहिँ डिरेक्टली माइक्रोसफ्ट आउटलुकतिर डाइभर्ट हुन्छ। सो हामीसँग हाम्रो इमेल एड्रेस चाहिँ आउटलुकसँग लिङ्क हुनु एकदम इम्पोर्टेन्ट छ। अर्को कुरा भने चाहिँ मैले पेस्लिप बनाउन लागिरहेको छु भनेपछि मसँग यहाँ स्यालेरी सिट रेडी छ। अब मेल मर्जमा डेटा एक्सट्र्याक्ट गर्नको लागि चाहिँ अलिकति स्ट्रक्चर टेबल चाहिन्छ। जस्तो तपाईँले यहाँ देखिराख्नु भएको छ, मैले यो हाइलाइटेड फिल्डमा एम्टी स्पेसेसहरू छ, एम्टी कलम्सहरू छ, ब्ल्याङ्क कलम्सहरू, यस्तोहरू हुनु भएन। जस्तो यहाँ तपाईँले हेर्नुभयो भने मैले यो मर्ज गरेको छु, इन्डिभिजुअल ट्याक्स ब्राकेटहरू यता राखेको छु, यस्तो चाहिँ टेबल हुनु भएन। सो यसलाई चाहिँ मैले के गरेको छु, यहाँ मेरो एक्चुअल स्यालेरी सिट बनाएको छु। यसलाई चाहिँ मैले फेरि फर्मेट फर पेस्लिप भनेर अर्को एउटा सिटमा चाहिँ अलिकति क्लिनर टेबल बनाएको छु, जसमा चाहिँ एम्टी कलम्सहरू मैले कुनै पनि छोडेको छैन। कलम हेडर्सहरू भने चाहिँ क्लिन हुनु पर्यो र त्यहाँ काहीँ पनि ब्ल्याङ्क स्पेसेसहरू हुनु भएन। सो यसको इम्पोर्टेन्ट रिक्वायरमेन्ट यो भयो। अर्को भनेको हामीले अघि भने जस्तो इमेलमा पठाउने भइसकेपछि इमेल एड्रेस सम्बन्धित जो रेसिपिएन्ट हो उसको इमेल एड्रेस चाहिँ हुन म्यान्डेटरी छ, नभए यो युज गरेको त्यति अर्थ रहेन। अब यो भइसकेपछि मसँग स्यालेरी सिट पनि छ, मैले पेस्लिपको फर्मेट पनि रेडी गरिसकेँ, आउटलुकमा मेरो इमेल पनि इन्टिग्रेट गरिसकेपछि अब मैले पेस्लिपको फर्मेट बनाउने मेरो नेक्स्ट प्रोसेस हुन्छ। अब तपाईँले कि पेस्लिपको फर्मेट माइक्रोसफ्ट एक्सेलमा बनाएर त्यसलाई चाहिँ कपी गरेर यता वर्डमा पेस्ट गर्नुभयो पनि हुन्छ, अथवा राइट फ्रम स्क्रैच माइक्रोसफ्ट वर्डमै बनाउनु भए पनि हुन्छ। अब मैले अहिले स्याम्पलको लागि payslip for the month of Shrawan 2080 भनेर एउटा बनाउन ट्राई गरेँ। इम्प्लोइको नेम, डेजिग्नेसन, डिपार्टमेन्ट, अब यहाँलाई जे इन्फर्मेसन चाहिन्छ त्यो चाहिँ हामीले यसमा प्लग इन गर्न मिल्यो। जस्तो बेसिक स्यालेरी होला, तपाईँलाई चाहिँ इन्डिभिजुअल इम्प्लोइको प्यान रेजिस्ट्रेसन नम्बर चाहिन्छ भने त्यो पनि हाल्न मिल्यो। सो यसरी पेस्लिपको फर्मेट बनाउन मिल्यो। अब यो बनाउन अलिकति टाइम लाग्ने भएको भएर मैले एउटा पेस्लिपको फर्मेट चाहिँ अलरेडी रेडी गरेर राखेको छु। सो यसमा चाहिँ मैले पेस्लिपको फर्मेट रेडी गरेँ र ब्ल्याङ्क स्पेसेसहरू छोडेर राखेको छु। अब मैले यो ब्ल्याङ्क स्पेसेसहरू कसरी भर्छु भन्दाखेरि हाम्रो अघिको एक्सेलको टेबललाई चाहिँ यो वर्ड फाइलसँग लिङ्क गर्छु र यसरी भर्छु। अब यसलाई चाहिँ हाम्रो मेल मर्जको इनिसियल सबभन्दा स्टार्टिङ प्रोसेस भनेको तपाईँ माइक्रोसफ्ट वर्डमा जानुभयो, यो पेस्लिपको फर्मेट बनाउनु भइसकेपछि यहाँले मेलिङ्स भन्ने एउटा ट्याब देख्नुहुन्छ, त्यहाँ स्टार्ट मेल मर्ज भन्ने फिचरमा जाने, यहाँ एउटा सानो ड्रप डाउन बक्स देख्नुहुन्छ, त्यो ड्रप डाउन बक्सलाई थिच्ने र त्यसको लास्टमा step by step mail merge wizard भन्ने एउटा अप्सन देख्नुहुन्छ, त्यसलाई क्लिक गर्ने, त्यो लास्टमा अप्सन हुन्छ। त्यसपछि बाई डिफल्ट लेटर्स भनेर सेलेक्ट भएर आएको हुन्छ तपाईँको राइट साइडमा। त्यो हामी लेटर्स नै बनाउँछौँ। यो स्टेप उसले स्टेप पनि देखाइरहेछ। अब हामी नेक्स्ट स्टेपमा जान्छौँ, किनभने हामीलाई लेटर्स नै चाहिने हो। नेक्स्ट गरेँ। त्यसपछि हाम्रो अलरेडी एक्जिस्टिङ फर्मेट रेडी भएको भएर हामी यो करेन्ट डकुमेन्टै युज गर्छौँ। त्यो भएर यो बाई डिफल्ट यही सेलेक्ट छ, त्यो सेलेक्सनलाई हामीले फेरि नेक्स्ट गऱ्यौँ। अब यो पोइन्टमा आएर चाहिँ हामीले एक्सेल फाइलसँग हामीले लिङ्क गर्छौँ हाम्रो वर्ड फाइल। अब के गर्छौँ, यहाँ युज एन एक्जिस्टिङ लिस्ट भनेर छ र यहाँ तपाईँले ब्राउज देख्नुहुन्छ, यो बाई डिफल्ट त्यही सेलेक्ट भएको हुन्छ। ब्राउजमा जानुहुन्छ र मैले मेरो अघिको एक्सेल फाइल चाहिँ डेस्कटपमा सेभ गरेर राखेको छु, यो भयो। यसलाई मैले सेलेक्ट गरिदिन्छु मेरो एक्सेल फाइल। अब उसले चाहिँ यो डिफ्रेन्ट सिट्सहरूको अप्सन दिन्छ, कुन चाहिँ सिटसँग लिङ्क गर्ने भनेर। अघि मैले यहाँलाई के इक्जाम्पल दिएको थिएँ, यदि हाम्रो टेबलहरू क्लिन भएन भने चाहिँ मेल मर्जले काम गर्दैन। अब त्यो एउटा इक्जाम्पल देखाउनलाई चाहिँ जस्तो मैले स्यालेरी सिट जुन चाहिँ मेरो क्लिन टेबल थिएन त्यो लिङ्क गरिसकेपछि अब मैले लिङ्क गरेको टेबलको सबै डिटेल्सहरू चाहिँ यहाँ मेल मर्ज विजर्डले यहाँ देखाइदिन्छ।
त्यो भएपछि यहाँ तपाईँले हेर्नुभयो भने यो जति पनि ब्ल्याङ्क स्पेसेस थियो त्यहाँ चाहिँ अनस्ट्रक्चर्ड डेटाहरू आयो, राइट। सो त्यो भएको भएर अब मैले फेरि सेलेक्ट डिफ्रेन्ट लिस्ट गर्छु। अब मलाई क्लिन टेबल चाहियो जुन मैले अलरेडी रेडी गरिसकेको छु फर्मेट फर पेस्लिप भनेर, त्यो सेलेक्ट गरिदिन्छु यहाँ गएर। अब यहाँबाट तपाईँले यो टेबल हेर्नुभयो भने यो चाहिँ क्लिन फर्मेटमा टेबल आइसक्यो। ओके, सो यो क्लिन फर्मेटको टेबललाई चाहिँ हामी लिङ्क गरिदिन्छौँ। Okay, so table already link भइसक्यो। अब त्यही मेलिङ्सभित्र यहाँ तपाईँले इन्सर्ट मर्ज फिल्ड भन्ने अप्सन देख्नुहुन्छ। सो यो भनेको के हो भन्दाखेरि हामीलाई कुन चाहिँ फिल्डको डेटा कहाँ चाहियो त्यो सेलेक्ट गरिदिने हो। एक्जाम्पल यो यहाँ पनि तपाईँले एउटा ड्रप डाउन देख्नुहुन्छ, यसलाई क्लिक गर्नुभयो भने तपाईँको जति पनि कलम हेडर्सहरू छ अहिलेको हाम्रो एक्सेल फाइलको त्यो सबै यहाँ डिस्प्ले हुन्छ। एक्चुअली एक्जाम्पलको लागि यहाँलाई हाम्रो एक्सेल फाइल देखाउँछु। सो यो जति पनि कलम हेडर्सहरू छ त्यो चाहिँ तपाईँको यहाँ डिस्प्ले भएर बसेको छ। भनेपछि जुन फिल्ड तपाईँलाई जहाँ चाहिन्छ त्यहाँ सेलेक्ट गर्न मिल्छ। जस्तो यहाँ इम्प्लोइ आइडी भयो, मेरो यहाँ इम्प्लोइ कोड भनेर मैले सेलेक्ट गरिदिएँ। अब यहाँ इम्प्लोइ नेम चाहियो, डेजिग्नेसनमा मैले फेरि यहाँ डेजिग्नेसन सेलेक्ट गरिदिन्छु, डिपार्टमेन्टमा डिपार्टमेन्ट सेलेक्ट गरिदिएँ। सो यो सबै फिल्ड्सहरू मैले राखिसकेपछि यदि तपाईँलाई चाहिँ प्रिभ्यू गरेर हेर्नु मिल्छ, हेर्नु मन छ भने यहाँ प्रिभ्यू गरेर हेर्न पनि मिल्यो। तपाईँले प्रिभ्यू थिच्नुभयो भने सो यहाँको पहिलो स्टाफको नाम थियो, कोड थियो EXC1, इम्प्लोइको नाम थियो जिज्ञास घिमिरे, यो आयो, उहाँको डेजिग्नेसन, डिपार्टमेन्ट सबै यो सिटबाट उसले तान्थ्यो, राइट। सो त्यसै गरी अब अहिले यसलाई प्रिभ्यू रिजल्ट्स नगरौँ। सो अब हामीले वर्क डेज, यहाँ वर्क डेज भनेर तान्दिएँ। त्यस्तै गरी यहाँ लिभ डिडक्सन्सहरू केही छ भने त्यो तानिदिन्छौँ। त्यसपछि total pay days, total actual pay days after deduction of leaves, होइन। यो चाहिँ तपाईँलाई जुन फर्मेटमा चाहिन्छ अथवा जे इन्फर्मेसन चाहिन्छ त्यो हामीले पुल गर्न सक्यो। फेरि एकचोटि प्रिभ्यू गरेर हेर्नुहुन्छ भने जिज्ञास घिमिरेको 3 दिन चाहिँ लिभ डिडक्सन रहेछ जुन हाम्रो स्यालेरी सिटमा बनाइएको थियो, त्यो कुरा यसले पुल गर्यो। अब हाम्रो फाइनेन्सियल टर्म्सहरू हुन्छ नि, अब सिटिसीहरू राख्ने ठाउँमा आयो। अब यो प्याकेज र इन्कर्डमा मैले यसमा चाहिँ के डिफ्रेन्सिएट गरेको छु भन्दाखेरि यदि कसैले चाहिँ लिभ डिडक्सनहरू छ भने उसको प्याकेज र इन्कर्ड डिफ्रेन्ट हुने भयो। इन्कर्ड भनेको चाहिँ उसको salary after deduction of leaves. यदि कसैको लिभ डिडक्सन छैन भने प्याकेज र इन्कर्डमा सिमिलर एउटै फिगर आउने भयो। भनेपछि मैले क्विकली अब बेसिकमा बेसिक स्यालेरी एड गरिदिएँ, प्याकेजमा अलाउन्समा अलाउन्स एड गरिदिएँ, पिएफ कन्ट्रिब्युसन कम्पनी कन्ट्रिब्युसनमा यो एड गरिदिएँ, त्यस्तै गरी जिएफको कन्ट्रिब्युसन यहाँ एड गरिदिएँ। त्यस्तै गरी टोटल पेमा मैले total monthly gross CTC add गरिदिएँ। सिमिलरली अब इन्कर्डमा मैले चाहिँ अब यसको नाम यहाँले हेर्नुहुन्छ भने यसलाई बेसिक भनेको छु, यसलाई आइएनसी बेसिक भनेको छु। भोलि पछि गएर चाहिँ डेटाहरू लिङ्क गर्दाखेरि कन्फ्युजन नहोस् भनेर मैले कलम हेडर नै त्यही अनुसारको सेट गरिदिएछु। सो जति पनि आइएनसी भन्ने छ त्यो चाहिँ यो फिल्डमा हुन आयो। अब यसको त्यसको टोटल मन्थली ग्रस इन्कर्ड पनि मैले यसरी राखिदिएँ। अब यहाँले फेरि प्रिभ्यू गर्नुभयो भने यो नम्बर्सहरू देख्नुहुन्छ। अब यो नम्बर्सहरू चाहिँ अलिकति अनस्ट्रक्चर्ड नम्बर्स भयो, त्यति राम्रो देखिया छैन। अब यसमा कमा सेपरेटर्स पनि छैन, डेसिमल पोइन्टर्सहरू पनि राम्रो छैन। अब त्यो डेसिमल पोइन्टर्स र कमा सेपरेटर्स हाल्नको लागि चाहिँ हामीले यो फिल्डमा जान्छौँ, राइट क्लिक गर्छौँ, टगल फिल्ड कोड्समा जान्छौँ र ब्याकस्ल्यास गरेर ह्यास ह्यास कमा फेरि तिनवटा hash dot 0 0। So comma separator पनि आयो, 2 डेसिमल प्लेसेस पनि आयो। अब यसलाई यहाँले प्रिभ्यू गर्नुभयो भने सो क्लिन नम्बर्सहरू आयो, राइट। म फेरि यहाँलाई अर्को एउटा नम्बर्समा पनि त्यो एक्जाम्पल दिन्छु। यो सेलेक्ट गर्ने फिल्ड, राइट क्लिक गर्ने, toggle field codes, backslash hash hash comma तिनवटा ह्यास डट 0 0 गरेर प्रिभ्यू गरेर हेर्नुभयो भने क्लिन नम्बर्सहरू आयो। अब तपाईँले सबैलाई त्यो वान बाई वान त्यो गरेर राख्नु परेन। अब हामी के गर्छौँ, सिम्पली ब्याकस्ल्यासदेखि यो 0सम्म कपी गर्छौँ, कन्ट्रोल सी। त्यसपछि अर्को फिल्डमा जान्छौँ, टगल फिल्ड खोल्छौँ, कन्ट्रोल भी गरिदिन्छौँ। सिमिलरली अर्को फिल्डमा जान्छौँ, कन्ट्रोल भी गरिदिन्छौँ। सिमिलरली यसमा पनि त्यही गरिदिन्छौँ। सबै नम्बर्सहरूमा हामी गरेर गरेर तपाईँले प्रिभ्यू रिजल्ट हेर्नुभयो भने यो क्लिन नम्बर्सहरू यहाँ आयो। अब यो नम्बर्सहरूलाई चाहिँ तपाईँले जसरी चाहिन्छ त्यसरी अलाइनमेन्ट्सहरू मिलाएर, फन्टहरू चेन्ज गरेर, हाइलाइटिङहरू गरेर अरेन्ज गर्न मिल्यो। अब यो तलको पनि सिमिलर प्याटर्न भएको भएर मैले यो भिडियो, यो ट्युटोरियलमा चाहिँ योहरू इन्क्लुड गरिनँ। अब मैले अब एकैचोटि हाम्रो इन्डिभिजुअल स्टाफको चाहिँ नेट पे, जुन मैले यहाँ नेट पेएबल भनेर राखेको छु, त्यसलाई यहाँ राखिदिन्छु। यसलाई पनि टगल फिल्ड कोड गरेर same formula hash hash comma triple hash dot zero zero गरेर प्रिभ्यू गर्दै पनि क्लिन फिगर आयो। अब यो पोइन्टसम्म आयो। अब यसको अब हाम्रो मेल मर्जहरू सबै, टेबलहरू सबै लिङ्क भयो, पेस्लिपहरू अलमोस्ट रेडी टु सेन्ड होइन। अब यहाँलाई चाहिँ त्यसको प्रिभ्यू हेर्नु पर्ने छ भने जस्तो 2 नम्बरमा गयो भने अर्को एकजना स्टाफ आयो, 3 नम्बरमा, सो यो जुन अर्डरमा छ त्यही अर्डरमा आयो। जस्तो एक्जाम्पल मलाई 10 नम्बरको डिटेल चाहिँ एकचोटि प्रिभ्यू गरेर हेर्नु मन लाग्यो पठाउनुभन्दा अगाडि भने यहाँ डाइरेक्टली 10 थिच्यो भने प्रसिद्ध पौडेलको उहाँ सिएलओ हुनुहुन्छ, चिफ लिगल अफिसर, उहाँको सबै इन्कर्ड स्यालेरी, उहाँको सिटिसीहरू सबै यसरी आयो र उहाँको ब्याङ्कमा ट्रान्सफर हुने अमाउन्ट पनि यहाँबाट आयो। सो अब यो पोइन्टमा गइसकेपछि हामी के गर्छौँ भन्दाखेरि फिनिस एन्ड मर्ज गर्छौँ। यहाँ यसको साइडमा फिनिस एन्ड मर्ज, फेरि ड्रप डाउन बक्स छ, सेन्ड इमेल मेसेज गर्छौँ। अब यहाँ email by default email select हुन्छ, त्यही नै छोडिदिन्छौँ। त्यसपछि यहाँलाई इमेलको सब्जेक्टमा के लेख्नु मन छ, pay slip for the month of let's say Shrawan भनेर राखिदिन्छौँ। अब यसमा तपाईँले do not reply भनेर पनि राख्नु पर्यो, राख्न मिल्यो, अथवा जे आफूलाई चाहिन्छ राख्न मिल्यो। अब यसलाई हामीले अल सेलेक्ट गरिदिन्छौँ। ओके, अब अघिको हामीले लिङ्क गरेको फाइलमा तपाईँले याद गर्नु भने हाम्रो इमेल एड्रेस थियो, त्यो इमेल एड्रेस चाहिँ यसले अटो डिटेक्ट गरेर त्यो इमेल्सहरूलाई चाहिँ उसले पठाइदिन्छ। यो एकचोटि सबै डेटाहरू एकचोटि लोड भएको देखिन्छ त्यहाँ, रिफ्रेस भएको। अब त्यो इमेल सम्बन्धित मान्छेहरूको, सम्बन्धित इम्प्लोइजहरूको इमेलमा, रेसिपिएन्टहरूको इमेलमा गइसकेको छ। अब तपाईँले त्यसलाई रिकन्फर्म अथवा चेक गर्नको लागि हामी आउटलुकमा जाने। सो मैले यहाँलाई पहिला सुरु मेरो सेन्ड फोल्डर्समा देखाउँछु, सेन्ड रिसिभ गरेर। यहाँले हेर्नुभयो भने यो मेरो इमेलबाट यो सबैजनालाई इमेलहरू गइसकेको छ, राइट। अब यहाँले अघि मेरो एक्सेलको फाइल हेर्नुभयो भने यसमा मसँग सबैको इमेल, सबैजनाको इमेल एड्रेस नभएको कारणले मैले दुईजनाको चाहिँ एक्चुअल इमेल राखेँ, अरूको चाहिँ सबै test@gmail.com भनेर राखेको थिएँ। भनेपछि यहाँबाट इमेल त गयो, तर अब यो test@gmail.com त भ्यालिड इमेल एड्रेस नभएको भएर अब मैले इनबक्समा गएर हेरेँ भने सबै डेलिभरी स्टेटस फेलियर भनेर आएको देखिन्छ। तर एउटा चाहिँ मेरो एक्चुअल इमेल एड्रेस भएको भएर त्यसमा चाहिँ मेरो पेस्लिप यसरी डेलिभर भएको देखियो। भनेपछि मैले जुन पेस्लिप बनाएको थिएँ एक्सेलिफाई विथ जिग्यास भन्ने कम्पनीको यो पर्टिकुलर इम्प्लोइको यो महिनाको सबै डिटेल्सहरू राखेर यो पेस्लिप रेडी भयो। सो यसरी नै तपाईँले कुनै पनि कमन मेसेजहरू इन्डिभिजुअल रेसिपिएन्टलाई चाहिँ कस्टमाइज गरेर पठाउनु पर्ने छ भने mail merge is the best option. Thank you, happy learning.